नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
सेवक रम्फू रेल परियोजनाको निर्माण कार्यमा एकजना श्रमिकको मृत्यु। केन्द्र सरकारले डाकेको आउँदो त्रिपक्षीय वार्ता गोर्खाहरूको निम्ति फलदायी रहने दावा पाखरिनको भनाई। जीटीए चुनावको बदली ग्राम पञ्चायत चुनाव गराउनु पर्ने दावा पाखरिनको माग। अभिभावक मञ्चद्वारा सुरु गरिएको 3 दिवसीय साङ्केतिक भोक हडताल जारी। माग विषयमा सुनवाई नभए आमरण अनसन पनि बस्न सकिने अनिल लोप्चाङको भनाई। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवस पालन। डाक्टर हर्कबहादुर छेत्रीले सम्हाले कालेबुङ जिल्ला स्कुल बोर्ड अध्यक्षको पदभार। अनि चालक महासङ्घको वार्षिक आमसभा सम्पन्न।
निर्माणाधीन सेवक रम्फू रेल परियोजनामा दुर्घटना हुँदा फेरि एकजना मजदुरले ज्यान गुमाएका छन्। निर्माणाधीन सेवक रम्फू रेल परियोजनामा दुर्घटना हुँदा फेरि एकजना मजदुरले ज्यान गुमाएका छन्। पुलिस सूत्रका अनुसार यो दुर्घटना आज मध्यराति करिब 1 बजे लोहा पुलमा चलिरहेको सुरुङ खनन कार्यमा भएको हो। जानकारीका अनुसार सुरुङको निर्माण कार्य चलिरहेको बेला माथिबाट रिप झरेर लाग्दा उत्तर दिनाजपुर निवासी 47 वर्षीय मजदुर साकिम हकको मृत्यु भएको हो। पुलिसका अनुसार शवलाई पोस्टमार्टमका लागि कालेबुङ जिल्ला अस्पताल पठाइएको छ। तत्कालै ती मजदुरलाई रम्बी अस्पताल पुर्याइएको थियो, जहाँ डाक्टरले उनलाई मृत घोषित गरे। यस दुर्घटनामा अर्का एकजना मजदुर सामान्य घाइते भएको र ती मजदुरलाई रम्बी अस्पतालमा प्राथमिक उपचारपछि छुट्टी दिएको बताइएको छ। ज्ञात रहोस्, यसभन्दा अघि पनि सेवक रम्फू रेल परियोजनामा दुईवटा दुर्घटनाहरू भइसकेको थियो भने उक्त दुर्घटना लगाएर हालसम्म कुल 5 जना मजदुरले ज्यान गुमाइसकेका छन्। लामो समयदेखि मौन बसेका गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाखरिनको वाक्य फुटेको छ। मंगलबार पत्रकार सम्मेलन डाकेर पाखरिन विधायक रुदेन सादा लेप्चा अनि अजय एडवर्डमाथि बर्सिएका छन्। कालेबुङलाई अलग्गै जिल्ला परिषदको माग उठाएका विधायकको बयानको खण्डन गर्दै पाखरिनले जब कालेबुङ र दार्जिलिङ अलग अलग हुन्छ तब गोर्खाल्यान्डको सम्भावना टुटेर जान्छ। विधायक रुदेन लेप्चाले जिल्ला परिषदको कुरा गर्नु भनेको एन्टी गोर्खाल्यान्डको बयान दिनु हो भनी कटाक्ष गरेका छन्।
भाइ एमएलए रुदेन लेप्चा भाइले आवाज उठाएको सुने, तर बडा दुःख लागेर आयो। र जुन चाहिँ हामीले डिस्ट्रिक्ट बनाउने कन्सेप्ट थियो, त्यो त मेरो थियो, मेरो परिकल्पना हो डिस्ट्रिक्ट बनाउने। डिस्ट्रिक्ट त हाम्रो एउटा सिँढीको रूपमा हामीले बनाएका थियौँ र दार्जिलिङबाट अलग्गै, जिटिएबाट अलग्गै अथवा गोर्खाल्यान्डबाट अलग्गै राखेर त्यसलाई चाहिँ डिस्ट्रिक्ट बनाएको कदाचित पनि थिएन। जब दार्जिलिङ र कालिम्पोङ अलग अलग हुन्छ तब गोर्खाल्यान्डको सम्भावना टुटेर जान्छ। अब यो उहाँको स्टेटमेन्ट हेर्दा एन्टी गोर्खाल्यान्ड स्टेटमेन्ट भयो। म सोझै भन्न चाहन्छु, रुदेन भाइले जुन चाहिँ काम गर्दैछ यो बङ्गालपट्टि लागेर, यो चाहिँ सोझै गोर्खाल्यान्डलाई बाधा पुर्याउने काम भइरहेको छ। यो बडा दुःख लाग्दो कुरो छ, यो पनि मन दुखेको कुरा छ एउटा।
साथै पाखरिन अजय एडवर्डमाथि बर्सिँदै अजय एडवर्डले गोर्खालाई भड्खालोमा हाल्ने काम गर्दैछ भनी आरोप समेत लगाएका छन्।
चाहिँ हाम्रो भाइ दार्जिलिङमा अजय एडवर्ड हुनुहुन्छ, भाइलाई म चिन्दिनँ। त्यो भाइले अस्ति भाषा विषय लिएर पनि अलिकति दुई शब्दहरू पोखाए, अनि त्यसपछि गएर फेरि गोर्खा विषयमा पनि विरोध गरे त्यो भाइले कि गोर्खाहरूको चाहिँ विमर्श हुनुपर्छ, गोर्खाल्यान्ड नाममाथि चाहिँ कि भोटे लाप्चेहरूको पनि नाम आउनुपर्छ। म एउटा चिज भन्छु भाइ, अरिबहादुर गुरुङले कन्स्टिट्युएन्सी एसेम्ब्लीको मेम्बर हुँदा जब भारतको संविधान बनिँदै थियो त्यति बेला सही गर्दाखेरि चाहिँ एज गोर्खा लिडर सही गरेको छ, दिल्लीमा एज गोर्खा लिडर सही गरेको छ। गोर्खाको रिकग्निसन त्यति बेलादेखि भएर आएको छ। फेरि गएर अहिले हेर्नु हो भने जबमै गन्जु लामा भिक्टोरिया क्रस पायो, भिसी भयो गन्जु लामा, यहीँ पल्लोपट्टि 12-13 माइलको सिक्किममा पनि घर थियो उहाँको। अनि गन्जु लामा भिक्टोरिया क्रस पाउँदाखेरि पनि उसले गोर्खा फौजबाट पाएको। यहाँ भोटे लाप्चे भन्ने छुट्टिने कुरै आएन। एलएम तामसङ अहिले तपाईँको यो जुन चाहिँ मायाल्याङ लेप्चा बोर्डको चेयरम्यान हुनुहुन्छ, उहाँ ब्रिटिस आर्मी, गोर्खा ब्रिटिस आर्मीको हो, सायद गोर्खाकै पेन्सन उहाँले खानुहुँदैछ गोर्खा ब्रिटिस आर्मीको। अनि कसरी चाहिँ हामी गोर्खाबाट चाहिँ टाढिनु सक्छौँ? यो जातहरूलाई भँगाल्ने चेष्टा गर्नुहुँदैछ तपाईँले। अब तपाईँले गोर्खा भन्ने कुरोलाई चाहिँ फेरि त्यहाँनिर कन्फ्युजन ल्याएर गोर्खा हिल काउन्सिल अलरेडी भयो, दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, त्यसपछि सिक्स सिड्युल सही हुँदाखेरि गोर्खा हिल काउन्सिल भएको छ, गोर्खाको हिल भयो। त्यसपछि जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भयो। त्यो सबैलाई खारिज गरेपछि त गोर्खाल्यान्डको अत्तो पत्तो छैन।
अनि गएर बङ्गालीले आएर त यहाँ त रिफ्युजी हो, नेपालबाट आउने मान्छेहरू भन्नु त सब बाटो बनाइदियो हाम्रो नेताहरूले, बोल्नु नजानेर या नबुझेर हो या इन्टेन्सनली त्यस्तो गर्दैछ। यसले गर्दाखेरि हाम्रो बाटो चाहिँ हामी आफै साँगुरो बनाउँदै लाँदैछौँ। यो होसियार हुनुपर्छ। बोल्नु पनि जहाँसुकै बोल्नु हुँदैन, विचार गरेर बोल्नुपर्छ। त्यसले त्यो जाति, हाम्रो जातिलाई कहाँ धक्का हुन्छ, कहाँ हामीलाई सघाउ पुऱ्याउँछ हेरेर जातिको निम्ति गर्न निस्केको राजनीति। हामी त राजनीति पनि भन्दिनँ, म भोटमा उठ्नुको लागि निस्केको मान्छे पनि होइन। म त एउटै चिज भन्छु, हाम्रो जातिको उत्थान होस्, जातिलाई एउटा टुङ्गोमा पुर्याउन सकौँ।
यसरी नै जीटीए चुनावबारे सोधिएको प्रश्नमा पाखरिनले सरकारले पहाडको विकासको निम्ति जीटीए चुनावको साटो पञ्चायत चुनाव गराउनु पर्ने बताएका छन्।
केही पनि गर्नु सक्दैन, किनभने बङ्गालको पाखुरे जस्तो हो यो जीटीए भन्ने, एउटा एजेन्सी मात्रै हो। त्यसले गर्दा इन्डस्ट्री सेट गर्नु सक्दैन, इम्प्लोइमेन्ट प्रब्लम सल्भ गर्नु सक्दैन। यस्तो चिजहरू यहाँ राखेर गोर्खाको आइडेन्टिटी बोक्दैन। यो फेरि इलेक्सन गराएर यसलाई चाहिँ फेरि गोर्खा जातिलाई भल्खाँडोमा हाल्ने काम चाहिँ नगरोस्। आज यसबाट म चेतावनी दिन चाहन्छु, सक्छौ भने बङ्गाल सरकारले लु पञ्चायत इलेक्सन गराउ न त, लु सोझै दिल्लीको पैसा पञ्चायतमा आउँछ, ग्राम पञ्चायत इलेक्सन गराऊ, पञ्चायत समिति सक्दैन भने पनि हो, जिल्ला परिषद इलेक्सन हुनु सक्दैन आर्टिकल 243M ले गर्दाखेरि। आर्टिकल 243M र 243ZC ले गर्दाखेरि म्युनिसिपालिटी पनि, म्युनिसिपालिटी त त्यस्तो केही छैन, चलिरहेको छ, तर जुन चाहिँ पञ्चायत इलेक्सन छ त्यो जिल्ला परिषद फुल फ्लेजेड बनिनु सक्दैन। त्यो जबसम्म रेक्टिफाई हुँदैन दिल्लीमा, पार्लियामेन्टमा संशोधन हुँदैन कन्स्टिट्युसन, तबसम्म समय लाग्ला, तर ग्राम पञ्चायत इलेक्सन त गर्नु सक्छ।
गार्जेन फोरमले सन्त फिलोमिना कन्या उच्चतर विद्यालयमाथि गम्भीर आरोप लगाएको छ। कालेबुङका गभर्मेन्ट एडेड स्कुलहरूले सरकारी नियमलाई उल्लङ्घन गर्दै विद्यार्थीहरूबाट अत्याधिक फिस उठाइरहेको फोरमको आरोप हो। विद्यालयहरूले फिस घटाएर केवल 240 रुपियाँ डेभलपमेन्ट फिसको रूपमा लिनुपर्ने अनि अवैध शिक्षक नियुक्ति बन्द गरिनुपर्ने मागको साथ फोरम सांकेतिक भोक हडतालमा छ। हडतालको आज दोस्रो दिनमा अनिल लोप्चनले कालेबुङको सन्त फिलोमिना कन्या उच्चतर विद्यालयमाथि गम्भीर आरोप लगाउँदै स्कुलले एउटै नानीको फिस काटेको दुईवटा रसिद अभिभावकहरूलाई दिएर गुमराह गर्ने काम गरिरहेको बताएका छन्।
एउटा रेपुटेड स्कुल छ है, नाम नलिउँ भन्दा पनि लिनै पर्छ। यो सेन्ट फिलोमिनाको एलकेजीको फिस हो, यो हेर्नुहोस् है, 240 रुपियाँ छ होइन। अब डिएमले त चिठी पठायो स्कुललाई, अनि स्कुलले चाहिँ यो रसिद पठाउँछ नि त होइन। अनि डिएमले सम्झिन्छ 240 रुपियाँ फिस नै उठाउँदैछ भनेर बुझ्छ। अनि यही नानीको फिस चाहिँ अर्को प्रकारले फेरि उठाएको छ यहीँ। यही नानी हो, सेम नानीको फिस यसरी 1760 रुपियाँ चाहिँ के को उठाएको यो, लु भन्नुहोस् त। यही स्कुल एलकेजीकै नानी, लु भन्नुहोस् त। यसरी गुमराह गर्दैछ डिएमहरूलाई, डिआईहरूलाई, अभिभावकहरूलाई। दुईवटा रसिद दिइरहेछ हेर्नुहोस् न, ए दुईवटा रसिद 240 ठिक छ नि त। कसैले सोध्यो भने हामीले त यति मात्रै, गभर्मेन्टले सोध्यो भने हामीले त यति मात्रै उठाउँदैछौँ भनेर यो देखाउँछ डिएमहरूलाई, डिआईहरूलाई। तर यो चाहिँ के हो? यस्तो स्कुल माफियाहरूले त सकिसक्यो त कालिम्पोङ। अनि यसरी कति दिन ठगिनु अभिभावकहरू, विद्यार्थीहरू, लु भन्नुहोस् त। अब भोलि अरू स्कुल यो गार्जेन्सहरूले हामीलाई वाट्सएप गरेर पठाएकै हो र त्यो नानीहरूको नाम चाहिँ हामीले नै सार्वजनिक नगर्नको निम्ति हामीले टालेर, यसरी टालेर उयो गरेको छौँ। र हामी चाहन्छौँ स्कुल्सहरूले पनि सिन्सियरली गभर्मेन्टको अर्डरलाई फलो गरिदियोस्। हेर्नुहोस्, क्लास 9सम्म खाता र किताब फ्री छ। अहिले डिआई अफिस गएर आएको हाम्रो, जुत्ता फ्री हो, खाता किताब फ्री हो, किताब फ्री, खाता फ्री होइन, तर स्कुलको आफ्नै सिलेबस छ अरे। अब बङ्गालभरि एउटै सिलेबस लागु हुन्छ नि होइन, हामीले बुझेको, हामीले पढ्दा त। तर यहाँ आफ्नो आफ्नो स्कुलको आफ्नो आफ्नो सिलेबस छ। अनि स्कुलले चाहिँ के भन्दो रहेछ, त्यो कि किताब के अरे गभर्मेन्टले दिएको किताब होइन, गभर्मेन्टले दिएको खाता होइन, स्कुलको प्रिन्ट भएको खाता किन, स्कुलले दिएको सिलेबसको किताब किन फल्ना दोकानमा, कि स्कुलबाटै किन्नु लाउँछ। किन हामी कसरी किन ठगिनु? अब क्लास 8सम्म त एउटै ड्रेस लाउनुपर्छ। सर्कुलर जारी गर्यो, स्कुलमा सर्कुलर पठायो, मान्छ स्कुलले अब? अन्त ड्रेसमा पनि हजार हजार रुपियाँ खाइदिन्छ। अन्त यो त अब स्कुल माफियाहरूले पनि बुझ्नु पऱ्यो, अब माफियै भन्नु पऱ्यो नि, लु भन्नुहोस् त।
यसरी दुई दुईवटा लु भन्नुहोस् न, योभन्दा ठुलो फेक के हो? योभन्दा ठुलो प्रमाण के हो? अब डिएम तातिँदैन अहिलेसम्म, डिआईहरू तातिँदैन।
हडतालको अन्तिम दिनसम्म ती स्कुलहरूले फिस नघटाए आफूहरू पुख्ता सबुतका साथ अघि आउने चेतावनी समेत दिएका छन्।
त्यसैले गर्दाखेरि सिन्सियरली भोलि लास्ट हो हाम्रो साङ्केतिक भोक हडताल। भोलिसम्म पनि डिएमले डिआईले पहल गरेन भने यो कन्टिन्यू पनि हुन्छ। अब हामी कहाँ जान्छौँ, कहाँ जानुपर्छ फिस घटाउनु लागि हामी त्यहाँ पनि जान तयार छौँ। कृपया गरेर स्कुललाई अहिले पनि हामी विनम्रतापूर्वक अनुरोध गर्दैछौँ सबै स्कुल पक्षलाई, यस्तो अवैध तरिकाले गभर्मेन्टको अर्डरलाई उल्लङ्घन गरेर फिस चाहिँ नउसलिदिनुहोस्, हाम्रो निवेदन छ।
यसरी उक्त विषय लिएर सन्त फिलोमिना स्कुलकी प्राचार्यसित सोधपुछ गर्न जाँदा स्कुलकी प्राचार्य विशेष कामले बाहिर गएकी कारण स्कुल पक्षबाट कुनै जानकारी लिन सकिएन। कालेबुङ गार्जेन फोरमको साङ्केतिक भोक हडताललाई समर्थन जनाउन 2 years DElEd trained unemployed organisation अनसन स्थलमा पुगेको छ। अर्गनाइजेसनका प्रतिनिधि एवं सदस्यहरू अनसन स्थल पुगेर अनसनकारीहरूसित कुराकानी गर्दै आफूहरू फोरमको साथमा रहेको आश्वस्त गरे। यता पत्रकारहरूलाई सम्बोधन गर्दै अर्गनाइजेसनकी सल्लाहकार मेघना गुरुङले उक्त समस्यामाथि डीएसबीमा हालै चयनित भएका चेयरम्यान डाक्टर हर्कबहादुर छेत्रीले चाँडै हस्तक्षेप गरी न्याय दिलाउनेतर्फ पहल चाल्नुपर्ने अपिल गरेकी छन्। साथै अवैध शिक्षक नियुक्ति बन्द नगरिए आफूहरूले डिएलएडको प्रमाणपत्र सरकारलाई फर्काइदिने चेतावनी समेत दिएकी छन्।
डिएलएड 2 इयर्स डिएलएड ट्रेनीहरू अलरेडी छु, त्यसो भए उनीहरूलाई चाहिँ किन चाहिँ यसरी ब्याकडोरबाट छिराउने उयो इलिगल अपोइन्टमेन्ट दिने काम हुँदैछ? सो त्यो क्वेसन चाहिँ हामी यहाँ गर्दै अब हाम्रो यो न्युली अपोइन्टमेन्टको हुनुहुन्छ अनरेबल डक्टर हर्कबहादुर छेत्री, उहाँ चिफ हुनुभएको छ होइन, अहिले चिफ अब प्राइमरी एजुकेसन सिस्टमको। सो उहाँलाई चाहिँ हामी एउटा रिक्वेस्ट, हम्बल रिक्वेस्ट गर्दैछौँ कि हामी यति बिघ्न डिएलएड गर्नेहरू छु होल बोथ दार्जिलिङ कालिम्पोङमा। सो प्लिज हाम्रो चाहिँ अपोइन्टमेन्टको लागि चाहिँ अब एउटा केही स्टेप चाहिँ लिइयोस् जिटिए एडमिनिस्ट्रेटिभहरूबाट चाहिँ। हाम्रो चाहिँ मेन माग चाहिँ त्यो छ, काम गर्नु सक्छ। सो म चाहिँ यही भन्नु चाहन्छु, the reason why the education field is the most corrupted field is because our public is silent. यो कुरा चाहिँ जनताले विरोध गरेको हुनुपर्छ। अवैध शिक्षक भर्नाको चाहिँ हामी डिएलएडहरूलाई चाहिँ छिटोभन्दा छिटो अब एउटा अपोइन्टमेन्ट दोस्, किनकि 10 इयर्स अफ स्ट्रगल भइसक्यो, हामीले पाउँछ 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 भनेर बसेको, अब नि भएन भने चाहिँ अब हामी फ्रस्ट्रेसन भएर we will give up. So it's in your hands, यो पब्लिकको ह्यान्ड्समा छ हामीलाई न्याय दिलाउनु चाहिँ। The last option we have remained is we are going to give back our certificate. हाम्रो जुन यो डिएलएडको 2 इयर्स कोर्स दुःख गरेर गरेको 2 इयर्स डिएलएड सर्टिफिकेट चाहिँ हामी गभर्मेन्टलाई ब्याक गराइदिने।
अर्कोतिर अर्गनाइजेसनका सभापति अमृता राई अनि सचिव अर्पण गुरुङले आफ्नै ठाउँमा प्रशिक्षण लिएर आफ्नै ठाउँका नानीहरूलाई शिक्षा प्रदान गर्न नपाउनु धेरै दुःखको कुरा रहेको जनाए।
हर्कबहादुर सरसँग पनि अस्ति हामी गएर बात माऱ्यौँ, यो विषयलाई पनि दियौँ। अनि मेरो यो जुन चाहिँ आरटिआई गरेको थियो, जुन चाहिँ मेरो एउटा रिपोर्ट थियो, त्यो पनि मैले सरलाई ह्यान्डओभर गरेको छु र यो विषयलाई पनि सरले राम्रोसँगले छलफल गरेर अघि लाने उहाँले हामीलाई एउटा जानकारी दिनुभएको छ होइन। अब उहाँले पनि यो प्रोसेसलाई चाहिँ कन्टिन्यू हेर्छु म, के छ कसो छ, कहाँनिर चाहिँ अड्केको छ। हुन त यहाँ पहाडमा हेर्नु भने ब्याकलग छ एकदमै, पहिल्यैदेखिको कामहरू यति साह्रो पेन्डिङ भएर आएको छ। तर यो काम गर्नु पनि अब एकजना अपोइन्ट हुन्छ 1 इयरको लागि, गर्दा गर्दै फेरि 1 इयर कम्प्लिट भएपछि, 10 इयर कम्प्लिट भएपछि फेरि अर्को बोर्ड प्रेसिडेन्ट आइदिनुहुन्छ। त्यसैले गर्दा चाहिँ हामी चाहिँ यहाँनिर अनइम्प्लोइडको अनइम्प्लोइडै छौँ। अहिले हाम्रो यहाँनिर टिचर्सहरू हेर्नुभयो भने हेर्नुहोस्, यहाँबाट सिक्किमबाट आउनु भएको छ, उहाँहरूले सिक्किममा टिचिङ गर्नुहुँदैछ, वेयर एज कतिवटा ठाउँहरूमा बाहिर बाहिरैनिर काम गर्नुहुँदैछ। अनि अब यो एकदमै दुःखको कुरा हो कि हामीले हाम्रै ठाउँमा बसेर हामीले हाम्रो नानीहरूलाई शिक्षा प्रदान गर्नु सकेको छैनौँ।
सामान समयसम्म पनि हामीले अर्गनाइजेसनको थ्रुबाट लडाइँ लडिरहेका छौँ, तर आजसम्म पनि कुनै पनि यसको पहल नभएकोमा चाहिँ हामी एकदम दुःख व्यक्त गर्दैछौँ। 12 वर्ष भइसक्यो, 12 वर्षसम्म पनि आजसम्म पनि हामीले न्याय पाएको छैनौँ। र अघि यहाँ हाम्रा मिसले भन्नुभयो अवैध शिक्षक नियुक्ति यो निरन्तर भइरहेको छ पहाडमा र यसलाई चाहिँ पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्ने नै हाम्रो एकमात्र यसको हामी विरोध गर्दैछौँ। हामी डिप्राइभ भइसक्यौँ, हामी त एउटा रिसोर्स पर्सनहरू हौँ।
यहाँबाट हाम्रो जति नै ट्रेनिजहरू छ, आज हामी हाम्रो ट्रेनिजहरू गएर बिहार, नेपाल, सिक्किम अन्य ठाउँ गएर शिक्षक गरिरहेका छौँ है। टाढोबाट आएर हाम्रो यहाँको रिसोर्सहरूलाई लिएर जान्छन्, तर यहीँनिर हामी बसेको ठाउँमा हामीलाई आज कुनै पनि मौका हामीले प्राप्त गर्न सकेको छैनौँ। र हामी चाहन्छौँ हालैमा जुन डाक्टर हर्कबहादुर छेत्री नवमनोनीत चेयरपर्सन हुनुहुन्छ, उहाँलाई पनि हामीले भेटघाट गरेर उहाँलाई नै हाम्रो दुःख सुख यस विषयमा हामीले अवगत गराएको छौँ। र हामी चाहन्छौँ डिएसपी गठन भए पश्चात 652 जुन 2015मा राज्य सरकारबाट स्वीकृति भएको थियो यो पोस्ट 652को पहाडमा, यसलाई चाहिँ चाँडैभन्दा चाँडै फुलफिल गरिदिया जाओस् भन्ने हाम्रो यही नै डिमान्ड छ र यसलाई नै हामीले कन्टिन्युस लागिरहेको छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवस विविध कार्यक्रमको साथ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवस विभिन्न कार्यक्रमको साथ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। सेबास्टिन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दावा शेर्पा, भक्त जैरू, दीपक गोले, रोशन लामा, प्रकाश गुरुङ, बुद्ध तामाङ, पुनम तामाङ आदिको उपस्थिति रहेको थियो। लोपसाङ लामाद्वारा सञ्चालन गरिएको कार्यक्रममा युवा मोर्चा अध्यक्ष बुद्ध तामाङले सम्बोधन गर्दै जीटीएले गोर्खाहरूको केही समाधान नगरेको बताउँदै केन्द्र सरकारले झट्टभन्दा झट्ट पीपीएसद्वारा समस्या समाधान गर्नुपर्ने माग राखेका छन्।
2011देखि 17सम्म फुल फ्लेजेडली जीटीए चलेकै हो त। खै के भयो? समस्या समाधान भयो? भएन नि त। नभएकै कारण यहाँ घरिघरि दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको आन्दोलन चर्किन्छ र यो कुरोलाई सबै कुरो बन्द गर्नु हो भने गोर्खा जातिको भलो केन्द्र सरकारले चाहन्छ भने अब झट्टभन्दा झट्ट गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ भारतको केन्द्र सरकारले। र
कार्यक्रममा वक्ताहरूले सम्बोधन गर्दै सुभाष घिसिङले जातिको निम्ति दिएको योगदानको स्मरण गरेका थिए। कार्यक्रम विषय लोपसाङ लामाले थप जानकारी दिएका छन्।
भनौँ 1986मा जब एउटा आन्दोलन भयो, 1986मा आन्दोलन भएपछिदेखिलाई हामीलाई एउटा सँगै लाग्यो कि 1200 शहीदहरू मरेर पनि हामीले दार्जिलिङ गोर्खा पार्वतीय परिषद लिन बाध्य भएको हो। यो त्यति बेला चाहिँ सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो दिल्लीमा एउटा लुते सरकार थियो र बाध्यवश हामीले दार्जिलिङ गोर्खा पार्वतीय परिषद थापेको हो भनेर भन्नुहुन्थ्यो। र त्यसलाई नै फेरि बढोत्तरी गर्दै उहाँले फेरि 28 महिनाको जुन लडाइँ थियो त्यति बेला चाहिँ दार्जिलिङ गोर्खा पार्वतीय परिषद प्राप्त भएको थियो। अनि पछाडि त्यसलाई नै एउटा पदोन्नतिको रूपमा चाहिँ एउटा छैटौँ अनुसूचीलाई लिएर उहाँले आफ्नो सबै पहाडलाई जातिलाई 244(2) को आधारमा र 275(1) को आधारमा भारत डिजिएचसीलाई एउटा बढोत्तरी र गोर्खा जातिले फेरि आफ्नो एउटा स्वशासित चलाउन आफूले लेजिस्लेटिभ पावर भएको कुरोलाई उहाँले ल्याउनु भएको र हामी पनि अब आफ्नो सरकार चलाउन सक्छौँ, क्षमता छ हाम्रोमा भनेर उहाँले त्यो कार्यक्रमहरू गर्नुभएको थियो। तर यसलाई सदनमा पनि राखेर दुई सदनले नै पास गरिएको हो, तर दुर्भाग्यवश यसलाई त्यति बेलाको सरकारले यसलाई पूर्ण रूपले इम्प्लिमेन्ट गर्नुमा असमर्थ भयो, जसले गर्दा आज यो परिस्थिति बनेर गयो। र हामी त यही चाहन्छौँ कि सुभाष घिसिङज्यूले चाहिँ आफ्नो जातिको निम्ति चाहिँ कुनै गल्ती गरेको छैन र उहाँले जातिलाई एउटा न्याय दिएर र एउटा स्वाभिमानी भएर बाँचोस् भारतमा भनेर उहाँले गरेको आफ्नो सर्वस्व जीवन नै उहाँले के अरे आफ्नो जातिको लागि दिनुभएको थियो। र हामी आजको दिनमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि राजनैतिक चेतना उहाँले सबैलाई पहाडमा जे दिएको छ, आज संविधान हेर्ने मौका दिएको छ, संविधान के चिज हुन् भन्ने। त्यसैले गर्दाखेरि म अतुल्य सुभाष घिसिङलाई आजको यो 43औँ स्थापना दिवस अनि गोर्खाल्यान्ड नामाकरण घोषणा दिवसको उपलक्ष्यमा उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
कालेबुङ जिल्ला बनेपछि पहिलो डीएसबीको अध्यक्षको रूपमा डाक्टर हर्कबहादुर छेत्रीले पदभार सम्हालेका हुन्। यस अवधि विभिन्न स्कुल र पार्टीका प्रतिनिधिहरूले उनलाई शुभकामना प्रदान गरेका छन्। यसरी नै कालेबुङ जिल्ला तृणमूल काङ्ग्रेसद्वारा पनि स्वागत जनाइयो। तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला संयोजक सुमन गुरुङले डाक्टर हर्कबहादुर छेत्री प्राथमिक शिक्षा क्षेत्रमा धेरै राम्रो काम गर्ने कुरामा आफूहरू आश्वस्त रहेको बताएका छन्।
उहाँ आज जुन यो पदको लागि एउटा यो अफिस छ है, यहाँ अफिसमा आउनुभएको छ र आज हामी समस्त हिल टिएमसीका जति पनि हामी कार्यकर्ताहरू छौँ है, लिडर्स छौँ र सरलाई आज हामी यहाँ लिएर आएका छौँ। र विशेष गरी ल्याउने कारण के हो भन्दाखेरि आज जुन प्रकारले उहाँले एउटा मुख्यमन्त्रीज्यूले जुन चाहिँ एउटा उहाँलाई एउटा जुन चाहिँ एउटा पद सोपेको छ है, र त्यो काहीँ न काहीँ हामीसँग पनि एउटा टिएमसीकै सरकार हुनाले गर्दा एउटा हाम्रो पनि जिम्मेवारी बनिन्छ कि उहाँलाई सहयोग गर्ने यो कुरोमा है। र त्यो सहयोगको निम्ति आज हामी उहाँलाई यो अफिसमा लिएर आएका छौँ र उहाँलाई हामीले समस्त हाम्रो पार्टीकोबाट हामीले उहाँलाई शुभकामना पनि दिएको छौँ।
चालक महासङ्घको वार्षिकी आमसभा सङ्घकै कार्यालयमा सम्पन्न भयो। सङ्घका अध्यक्ष महेन्द्र गुरुङको सभापतित्वमा सम्पन्न सभामा पुराना कमिटिका केही पदाधिकारीहरूमा परिवर्तन गरिएको छ। साथै सभामा नयाँ सदस्यहरूले सङ्घको सदस्यता पनि लिएका छन्। सभाबारे सङ्घका सचिव वाङदी तामाङले थप बताएका छन्।
सँगसँगै हामीले आज डिस्कस पनि गऱ्यौँ कि सिक्किम नम्बर कालिम्पोङमा पनि धेरै छ। जस्तै तपाईँहरूले सुदूर गाउँ बस्ती एरियामा हेर्नुहुन्छ, होमस्टेमा उहाँहरूकोमा सिक्किम नम्बर चलाएको छ। कारण उहाँहरूले आफ्नो समस्या यहाँ राखिरहेको छ महासङ्घमा आएर कि हामी चाहिँ भोलिको दिनमा ट्याक्सी नम्बर लगाएर चाहिँ कहाँ चाहिँ खेप्नु भन्ने पनि प्रश्न तेर्साउनु भयो। किनभने गाउँ गाउँबाट मान्छे लिएर आउँछ त एउटा सङ्गठन छ नि त। अब उहाँले एउटा गाडी किने अरे, अब फेरि उही पनि यता आउँछु भन्यो भने उहाँको रोजीरोटी अर्कोलाई ह्याम्पर पर्यो। तर एसके नम्बर लगाएर उहाँहरू आज कालिम्पोङमा यस्तो धेरै साइट सिन नभएको तापनि एउटा जौलुक भन्ने एउटा जग्गा छ जसमा सिल्क रुट भनिन्छ, त्यहाँनिर गाडी चलाएर आफ्नो जीवनयापन गरिरहेको छ। तर हामीलाई उहाँहरूलाई एउटा रिक्वेस्ट पनि गरेको छौँ कि तपाईँहरूले त्यो क्षेत्रमा काम गर्नुहोस्, पिकअप ल्याउनुहोस्, हामीलाई भन्नु केही छैन। तर समग्र कालिम्पोङको दुई एकटा 6-7वटा पोइन्टहरू छ, त्यो चाहिँ यहाँको लोकल गाडीलाई दियो भने सायद दुईपट्टिकै रोजीरोटी चले गरेको छौँ। अनि सँगसँगै एउटा कालिम्पोङमा बढ्दो ट्राफिक समस्या लिएर यही पनि मुख्यमन्त्रीलाई राखिसकेको छौँ। डिपार्टमेन्टले चाहिँ हामीले कति राख्यौँ राख्यौँ, तर उहाँ एउटा हाम्रो वेस्ट बेङ्गलको एउटा मुख्यमन्त्री सँगसँगै उहाँको पार्टीको बेसमा नआएको, तर उहाँ सरकारी काम लिएर आएको कारणले गर्दा हामीले आफ्नो समस्या उहाँ समक्ष राखिसकेका छौँ।
भालुखोपको सामाजिक संस्था प्रगति युवा वेलफेयर सङ्घद्वारा चाम्रा गोदामदेखि दलमान गाउँसम्मको सडकको सरसफाई गरिएको छ।
आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ हरेक वर्ष उक्त बाटोको रखरखाउको निम्ति यसरी गाउँलेहरूद्वारा अघि आएर सडकमा झाडु लगाएर नालाको झारपात पात पतिङ्गर सफा गर्ने गरिएको छ। यसैबीच बर्खा आउन अघि यसरी नै सरसफाई गर्दै सडक बिग्रिनुबाट जोगाउन उक्त पहल गरिएको बताइएको छ। उक्त संस्थाका सभापति प्रदीप राई, उपसभापति विकास राई, सचिव दीपक तामाङ, सहसचिव अगस्टिन राई, मनोनित अध्यक्ष मोहन गुरुङ लगायत सदस्यहरूले बिहानैदेखि उक्त अभियानमा खटिएका थिए। विशेष गरेर भालुखोप क्षेत्रको पुरानो संस्था प्रगति युवा वेलफेयर सङ्घले कैयन सामाजिक कार्य गर्दै आइरहेको छ। भालुखोप क्षेत्र पहिरो जाने जोखिम क्षेत्रमा भएको हुनाले नालाझोडा सडक आदि सफा राखेर क्षेत्रलाई राहत पनि दिन कोसिस गरिएको बताइएको छ। अभियानबारे सङ्घका प्रदीप राईले थप जानकारी दिएका छन्।
थियो र त्यसलाई हटाउनुको निम्ति आज चाहिँ हामी भालुखोप सुधार समितिमा 12वटा छ भने आज हामी एउटा भालुखोप सुधार समितिको प्रगति युवा वेलफेयर सङ्घ अङ्ग हो र आज चाहिँ हामी प्रगति युवा वेलफेयर सङ्घले मात्रै सफा गरिरहेको छौँ। र आज हाम्रो साथमा सधैँ मिलन युवा सङ्घ पनि हुनुहुन्थ्यो र मिलन युवा सङ्घको चाहिँ आज धेरैवटा कार्यक्रमहरू परेको कारणले गर्दाखेरि बिहा है अनि उहाँहरूको फाउन्डेसन डे परेको कारणले गर्दा उहाँहरू चाहिँ आज अनुपस्थिति छ। अनि यो जति आज हामी सक्छौँ 5 किलोमिटर जति सक्छौँ है र उब्रेको चाहिँ उहाँहरूले पछाडि गर्नुहुनेछ है। र आफ्नो धन यो सरकारले बनाइदिएको हो, सरकारको बाटो नभनेर आफ्नो आफ्नो गाउँको बाटो आफै सुरक्षा गरेर राख्यौँ भने चाहिँ हामी सम्पूर्ण ड्राइभरहरूलाई मात्रै नभएर सम्पूर्ण हिँड्ने सम्पूर्ण जतिजना पनि यहाँ गाउँमा हिँड्छ र यो बाटो हिँड्छ त्यतिजनालाई सम्पूर्णलाई सुविधाको निम्ति हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ।
Money Trust, Greater Lions Eye Hospital र 7 माइलको वेलफेयर डेभलपमेन्ट सोसाइटीको संयुक्त पहलमा आगामी 10 अप्रेलको दिन 7 माइल एसएसके हिमुलमा निशुल्क आँखा जाँच शिविर सम्पन्न हुने भएको छ। शिविरबारे ट्रस्टी रेजमान रेहमान र वेलफेयर डेभलपमेन्ट सोसाइटीको अर्पण छेत्रीले जनाउँदै सबैले उक्त शिविरको लाभ उठाइदिने अपिल गरेका छन्।
दिनाङ्क 10/4/2022 को दिन आइतबारको दिन वेलफेयर डेभलपमेन्ट सोसाइटी र मनी ट्रस्ट कोलाबरेट गरेर हामीले एउटा आई क्याम्पको शिविर राखेका छौँ र उक्त शिविरमा हजुरहरू सबै कालिम्पोङवासी साथै गाउँले बासिन्दाहरूलाई निःशुल्क आँखा जाँच जो भइरहेको छ, तपाईँहरू आएर यसको लाभ उठाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
आगामी 10 तारिक अप्रेलको दिन आइतबारको दिन सिलगढीको ग्रेटर लायन्स आई हस्पिटल साथै 7 माइलको वेलफेयर डेभलपमेन्ट सोसाइटी, के थियो हजुर, डेभलपमेन्ट सोसाइटी को पहलमा यो जुन चाहिँ आगामी 10 तारिकको दिन, अप्रेलको दिन, शनिबार, आइतबारको दिन 10 बजे 7 माइलको एसएसके स्कुलमा आँखाको फ्री, मतलब फ्री I camp हुन गइरहेछ। त त्यसमा सबैजना जनतालाई हामी आह्वान गर्न चाहन्छौँ कि उहाँहरू सबैजना जति पनि छेउछाउका छन्, उहाँहरू सबैजना आएर आफ्नो आँखा जाँच गरी यस आँखा जाँच शिविरको धेरै लाभ उठाउनुहोस्। धन्यवाद।
यसरी नै मोतीबिन्दु भएका रोगीहरूको निशुल्क अपरेसन पनि गरिने ग्रेटर लायन्स I हस्पिटलका अप्टोमेट्रिस्ट जेनी दासले बताएकी छन्।
इफ कसैको नियरको पावर, नजिकको प्रब्लम या कसैलाई क्याट्र्याक्ट, मोतीबिन्द कसैलाई भएको छ भने मोतीबिन्दको अपरेसनहरू फ्रीमा हुन्छ हो। फ्रीमा भएपछि तपाईँलाई हामी यहाँबाट लग्ने, अपरेसनहरू गर्ने सबै पनि फ्रीमै हुन्छ, 1 रुपियाँ पनि लाग्दैन। र कसैको नियरको पावरहरू, नियरको प्रब्लमहरू छ भने त्यसमा तपाईँले नियरको चस्मा त्यहीँ पाउन सक्नुहुन्छ। र कसैको if refractive error छ, चस्माहरू लाग्ने छ भने त्यसको लागि यहीँ कालिम्पोङमै सेन्टर पनि छ हाम्रो, त्यो सेन्टरमा निःशुल्क I checkup पनि गराउन सक्नुहुन्छ। सो प्लिज सबैजना आएर आफ्नो आफ्नो आँखा चेक गरिदिनु होला।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।